कलाकारिताबाट चर्चामा आएका कलाकारहरू नेपाली राजनीतिमा आउनु र चासो देखाउनु नौलो कुरा भने होइन, तर पछिल्लो समय नेपाली राजनीतिको इपिसेन्टरमै कलाकारहरूको वर्चस्व देखिन थालेको छ। ऱ्यापर पृष्ठभूमिबाट बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेसँगै अहिले संसदीय राजनीतिमा प्रवेश गर्दै देशको प्रधानमन्त्री बन्ने दौडमा छन्। उनीसँगै अन्य कलाकारहरू पनि कोही बालेनकै अघिपछि लागेर साथ दिइरहेका छन् भने कोही राजनीतिक पार्टीमै आबद्ध भएर सक्रिय भएका छन्। महानायकदेखि जेनजी आन्दोलनमा सिंहदरबार जलाउने भिडको अग्रपंक्तिमा देखिएका चलचित्र निर्देशक निश्चल बस्नेत र एमालेको महाधिवेशनमा भोट माग्दै गरेकी गायिका ज्योति मगरहरूसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिसँग जोडिएका छन्। कुनै विचारधारा, सिद्धान्त, संवैधानिक प्रणाली र नीतिगत ज्ञान बिना राजनीति गर्नु असम्भव जस्तै हो। तर अहिले चर्चामा आएका र सक्रिय भएका कलाकारहरू यी सबै कुराको ज्ञान भएर आएका हुन् वा लोकप्रियताको उन्मादमा गम्भीर प्रश्न खडा भएको छ। अब चलचित्र क्षेत्रबाटै राजनीतिमा होमिएका यी अनुहारहरूलाई हेरौँ। नम्बर 1, प्रकाश सपुत। कलाकारिता क्षेत्रलाई बौद्धिकता सिकाउने प्रकाश सपुत आफै राजनीतिमा होमिएका छन्। आफ्नै जातीय पहिचानसँग सम्बन्धित गीतहरू गाएर चर्चामा आएका उनलाई अहिले राजनीतिको भूत सवार भएको देखिन्छ। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्दा आलोचित बनेका उनी एकाएक रासोपाको समानुपातिक सूचीमा परेका छन्। आफ्ना भाइहरूलाई 50,000 खर्च दिएर जेनजी आन्दोलनमा पठाएका उनी अब सांसद बन्ने दाउमा छन्। रासोपाको प्राइमेरी इलेक्सनबाट 13,143 मत ल्याएर अग्रपंक्तिमा आएका विजय जैरू सूचीमै नहटाउँदा चर्चित भएकै कारण सपुत दोस्रो नम्बरमा परेका छन्। यसलाई लिएर रासोपा भित्रकै नेताहरूले प्रश्न उठाइरहेका छन्।
हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन। राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन। त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ।
नम्बर 2, रिमा विश्वकर्मा। चलचित्रको रङ्गमञ्च हुँदै मोडेल र टेलिभिजन कार्यक्रम प्रस्तुताका रूपमा चर्चामा आएकी रिमा विश्वकर्मा पछिल्लो समय नेपाली राजनीतिको पेरिफेरीमा चर्चित छिन्। कुनै समय केपी शर्मा ओलीसँग चिया पिउँदै ब्लग बनाएकी उनी अहिले तिनै ओली नेतृत्वलाई सत्तो सराप गर्दै राजनीतिमा होमिएकी छन्। विश्वकर्माको लोकप्रियता र सामाजिक छवि हेर्दा प्रत्यक्ष जनता सामु जाने जस्तो देखिए पनि उनले भने समानुपातिकबाटै संसद छिन्ने सजिलो बाटो रोजेकी छन्। उनी रासोपाको समानुपातिकतर्फ दलित महिला क्लस्टरको 1 नम्बर सूचीमा छिन्। यता अर्की कलाकार ज्योति मगरले भने विश्वकर्मालाई आफ्नो पेसामा प्रगति गर्न नसकेपछि राजनीतिमा छिरेको भन्दै व्यङ्ग्य गरेकी छन्। मगरले आफूलाई इन्दिरा गान्धी स्टाइलको साडी लगाउने फुर्सद नभएको भन्दै कटाक्ष गर्न भ्याएकी छन्। नम्बर 3, निश्चल बस्नेत। जेनजी आन्दोलनका क्रममा सिंहदरबार जलाउनेहरूको अग्रपंक्तिमा देखिएका चलचित्र निर्देशक निश्चल बस्नेत अहिले नेपाली राजनीतिमा चर्चाको केन्द्रमा छन्। चलचित्र लुट बनाएर नेपाली सिने क्षेत्रको पुरानो मान्यतालाई तोड्दै लोभलाग्दो क्रेज बनाएका बस्नेत सुरुवाती दिनदेखि नै बालेन निकट मानिन्छन्। सक्रिय राजनीतिमा औपचारिक प्रवेश नगरे पनि उनी मेयर बालेन्द्र शाहको कोर टिममा बसेर गतिविधि गरिरहेका छन्। आफ्नो फिल्म चलाउन बालेनको प्रयोग गर्नेदेखि रवि कुलमानसँग सहमति गराउनेसम्मका गतिविधिमा उनी सक्रिय देखिएका थिए। पुराना दल र नेताहरूको आलोचना गरेरै आफ्नो पक्षमा राजनीतिक माहौल बनाएको र आन्दोलनमा आगजनी गर्न युवा उचालेको आरोप उनीमाथि लाग्दै आएको छ।
म यो कलाकारिता फिल्ड छोडेर जाने मान्छे होइन। अहिलेसम्म पनि त्यस्तो सोच आएको छैन। मैले मेरो साथीहरूलाई चाहिँ चाहिएको समयमा देशको लागि केही हुनसक्छ भने मैले किन आफ्नो तरिका आफूले सके जति हेल्प गर्छु भनेर नै हेल्प गरिरहेको हो। समस्या देखाएर गर्ने राजनीति धेरै देखियो, अब चाहिँ समाधानको राजनीति हुनु पर्यो। उहाँहरू जति पनि एक ठाउँमा आउनु भएको छ, उहाँहरूलाई चाहिँ यत्रो समयदेखि जनताहरूले चाहिँ जे समस्या फेस गरिरहेछन्, समस्या सबैलाई थाहा छ, अब समाधान कसरी दिने भन्ने हिसाबले उहाँहरूले छलफल गर्नुहुन्छ, योजना निकाल्नुहुन्छ, आफ्नो घोषणापत्रमा त्यो चिजहरू ल्याउनुहुन्छ।
नम्बर 4, एलिजा गौतम। पत्रकार ऋषि धमलाकी पत्नी तथा कलाकार एलिजा गौतम पनि राजनीतिमा होमिएकी अर्की पात्र हुन्। नागरिक उन्मुक्ति पार्टी हुँदै जनादेश पार्टीको संस्थापक सदस्य बनेकी उनी एक महिना नबित्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपामा प्रवेश गरेर उपाध्यक्षको जिम्मेवारी पाएकी छन्। यति मात्र होइन, आजपाले उनलाई समानुपातिकतर्फ खस आर्य महिलाको क्लस्टरमा पहिलो नम्बरको उम्मेद्वार बनाएको छ। राजनीतिक ज्ञान र कुनै ठोस विचारधारा बिना लोकप्रियताकै भरमा पार्टी फेरिरहेकी उनी सांसद भइहाले पनि उनको कार्य सम्पादन कस्तो होला भन्ने प्रश्न उठिरहेको छ। नम्बर 5, आसिफ शाह। चर्चित गायन रियालिटी सो नेपाल आइडलका प्रस्तोता तथा चलचित्र निर्देशक, निर्माता तथा कलाकार आसिफ शाह पनि राजनीतिमा होमिएका छन्। अघिल्लो चुनावमा उनका भाइ असीम शाहलाई रासोपाले समानुपातिक सांसद बनाएको थियो। अहिले दाई आसिफलाई पनि समानुपातिकतर्फ मुस्लिम क्लस्टरको पहिलो नम्बरमा राखिएको छ। रियालिटी सोमा नरम बोलीले कमाएको लोकप्रियताले राजनीतिमा कस्तो परिणाम ल्याउला त्यो भने हेर्न बाँकी छ। उनका भाइ असीम शाह चलचित्र, म्युजिक भिडियो र विज्ञापन निर्देशन हुँदै रासोपाबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य बनिसकेका छन्। नम्बर 6, ज्योति मगर।
मेला महोत्सवमा आफ्नो गायन र नृत्य प्रस्तुतिबाट चर्चामा आउने गरेकी मगर पछिल्लो समय राजनीतिक वृत्तमा पनि टिप्पणीकारका रूपमा देखिएकी छन्। आफू सक्रिय राजनीतिमा प्रवेश नगरे पनि पार्टी र नेताहरूमाथि खरो टिप्पणी गर्छिन्। सामाजिक सञ्जाल मार्फत कहिले रासोपा त कहिले बालेनलाई व्यङ्ग्य गर्ने उनी एमालेको महाधिवेशनमा उम्मेद्वारको पक्षमा भोट माग्न सडकमा उत्रिएकी थिइन्। यद्यपि कलाकारिता छोडेर राजनीतिमा प्रवेश गर्ने आफ्नो कुनै इच्छा नभएको उनले बताउँदै आएकी छन्। नम्बर 7 मिनबहादुर भाम। साम्बाला, कालोपोथी र बाँसुली जस्ता अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएका फिल्मका निर्देशक मिन भाम पनि राजनीतिमा जोडिएका पात्र हुन्। उनी 2079को निर्वाचनमा नेपाली काङ्ग्रेस मुगुबाट समानुपातिकतर्फ सिफारिस भएका थिए। आगामी फागुन 21को निर्वाचनमा उनी प्रत्यक्षतर्फ चुनाव लड्ने दाउमा छन्। काङ्ग्रेसबाट टिकट पाएको खण्डमा काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्ने, नभए मुगु र कर्णालीको प्रतिनिधित्व गर्दै त्यहीँबाट उठ्ने तयारीमा छन्। नम्बर 8 कोमल ओली। पत्रकारिता र कलाकारिता क्षेत्रबाट राजनीतिमा हाम फाल्नेहरूमध्ये चर्चित पात्र हुन् कोमल ओली। राप्रपाबाट राजनीतिक यात्रा सुरु गरेकी उनी पछि एमालेमा प्रवेश गरिन्। एमालेबाट राष्ट्रिय सभा सदस्य बनेकी उनी 2079 सालमा दाङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेकी थिइन्, जहाँ काङ्ग्रेस उम्मेद्वारसँग पराजित भइन्। अहिले पनि उनी एमालेको समानुपातिक सूचीमा परेकी छन्। नम्बर 9 त्रिशला गुरुङ। गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङ पनि राजनीतिमा होमिएकी छन्। सपना भई आँखामा आउने, प्रीतिको फुल जस्ता कभर गीतबाट चर्चा कमाएकी उनलाई रासोपाले समानुपातिकतर्फ आदिवासी जनजाति क्लस्टरमा समावेश गरेको छ। यहाँ चर्चा गरिएका पात्र बाहेक अरू थुप्रै कलाकारहरू पनि राजनीतिमा जोडिरहेका छन्। सार्वजनिक मञ्चहरूमा मनोरञ्जन गराउनु वा पर्दामा अभिनय गर्नु र वास्तविक राजनीति गर्नुको धरातल निकै फरक र कठिन छ। कलाकारहरूको राजनीतिप्रतिको यो आकर्षणलाई केवल लोकप्रियता भजाउने माध्यम मान्ने कि परिवर्तनको चाहना, त्यो उनीहरूको आगामी कार्यशैलीले प्रश्न पार्नेछ। तर गम्भीर प्रश्न के हो भने नीति निर्माण गर्ने थलो संसदमा केवल चर्चा र ग्ल्यामरको भरमा पुग्नेहरूले देशको जटिल नीतिगत समस्यालाई कसरी सम्बोधन गर्लान्? अरूको कमजोरीमा औँला उठाएर राजनीतिमा छिन्नेहरूले कुन सिद्धान्त र भिजनका साथ जनताको प्रतिनिधित्व गर्छन्, त्यो भविष्यकै गर्भमा छ। कतै यो सस्तो लोकप्रियताको दौडमा देशको गम्भीर राजनीति नै मनोरञ्जनको विषय बन्ने त होइन। यसतर्फ समयमै गहिरो विमर्श गर्न आवश्यक छ कि? यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।